गुरुजी, भुजेल परिवारद्वारा यहाँनिर श्री श्री शिव महापुराणको आयोजना भइरहेको छ। यो शिव पुराणको विशेषताहरू अलिकति जानकारी गरिदिनुहोस्।
हजुर, अब यो शिव महापुराणको विषय यहाँ चलिरहेको छ हैन। धेरै पुराणहरू भए यहाँ, देवी भागवत भए अनि अन्य पुराणहरू पनि धेरैतिर हामीले गर्यौं। शिव महापुराण चाहिँ एउटा उपनिषदीय पुराण हो जहाँ चाहिँ वेदको विषयहरूको ज्ञान हुन्छ। र शिव महापुराण कस्तो विषय हो भने यो सबै पुराणहरूको विशेष सार तत्व यहाँ राखिएको छ। पञ्चम वेद उच्चते भन्छ, जसरी पुराणहरूलाई पाँचौं वेदको रूपमा मानिएको छ। त्यसमा पनि शङ्कराचार्यले लेख्नु भएको छ कि शिव पुराण चाहिँ वस्तुतः सबै उपनिषदहरूको सार हो र यसभित्र कथा विषय मात्रै छैनन्, यसभित्र ज्ञानका विषयहरू छन्, यसभित्र चाहिँ भक्तिका विषयहरू छन्, यसभित्र चाहिँ उपासनाका विषयहरू छन् र विशेष गरी शिव तत्त्वको विषयमा शिव पुराणमा चर्चा गरिएको छ। अब पुराणहरू त पृथक पृथक छन् हैन, देवी पुराण छ, भागवत छ, श्रीमद् भागवत आदि पुराणहरू छन्, धेरै पुराण 18 प्रकारका पुराणहरू छन्। ती सबै पुराणहरू मध्येमा शिव पुराणलाई सनातनको एउटा सारको रूपमा, वेदको एउटा सारको रूपमा शङ्कराचार्यहरूले मान्नु भएको छ, गुरुहरूले मान्नु भएको छ, सन्तहरूले मान्नु भएको छ। त्यसो गर्दा शिव पुराणलाई सबै पुराणहरूका मध्येमा विशेष पुराणको रूपमा ग्रहण गरिन्छ। यो 11 दिनको हुने गर्छ र 11 दिनभित्र संहिताहरू हुन्छन् त्यहाँ, रुद्र संहिता, उमा संहिता, अतिरुद्र संहिता गरेर ती संहिताहरूभित्र विशेष गरी विद्येश्वर संहिता, यी संहिताभित्र शिवका पृथक पृथक रूपहरूको वर्णन गरिन्छ। काहीँ ज्ञानको खण्ड आउँछ, काहीँ भगवान शिवका फाल्टु फाल्टु रूपहरूको वर्णन गरिन्छ, द्वादश ज्योतिर्लिङ्गहरूको वर्णन हुन्छ। अनि त्यसरी नै हामीले मान्ने प्रथम पूज्य गणेशको उत्पत्तिको वर्णनहरू त्यहाँ गरिएको छ, स्वामी कार्तिकेयको उत्पत्ति कसरी भयो भन्ने कुराहरू। त्यसरी नै उमा संहिताभित्र भगवती उमाका महिमाहरू अनि त्यसरी नै अन्य देवताहरूको महिमाहरू पनि शिवपुराणमा गाइएको छ। र यो एउटा सामाजिक विषयवस्तुमा चाहिँ समाजलाई ज्ञान भक्तिको बाटोमा डोर्याउनका लागि, समाजलाई राम्रो बाटोमा हिँडाउनका लागि पुराणहरूले सदैव निर्दिष्ट गरिरहन्छन्। र शिव पुराणले हामीलाई सदैव शुद्ध बन्नुपर्छ, पवित्र बन्नुपर्छ, आत्माको विषयलाई जान्नुपर्छ, ज्ञानको विषयलाई जान्नुपर्छ, भक्तिको विषयलाई जान्नुपर्छ भन्ने कुरा नै सिकाउने गर्दछ।
गुरुजी, आज त कलश यात्रा हुन्छ है, भोलिदेखिको समय तालिका, कथा सुन्ने समय, दिउँसो र रात्रि समयको समय तालिका पनि बताइदिनु।
हजुर, अब भोलिबाट हामी समय सेड्युलमा चल्छौँ, तालिकामा। आज चाहिँ पहिलो दिन भएको कारणले अलिकति हामीले सुरु गर्नका लागि ढिलो भएको छ प्राविधिक विषयले गर्दा। भोलिदेखि हामी बिहानको समय पूजाको हुन्छ अनि 10-11 बजीबाट लगभग हामी कथा प्रवचन सुरु गर्छौँ। 2-2:30 बजीसम्म कथा प्रवचन हुन्छ। बेलुका महात्म्य हुन्छ, 7 बजीबाट 9 बजीसम्मको महात्म्य हुन्छ। झाँकी दर्शनहरू हुन्छन्, राम्रो राम्रो कार्यक्रमहरू, झाँकीको कार्यक्रमहरू आएको छ र कलाकारहरू आउनुभएको छ, विशिष्ट कलाकारहरू, उहाँहरूबाट भजन सङ्कीर्तनहरू हुने गर्छ। यही रोटेसनमा, यही तालिकामा हामी कार्यक्रम 11 दिनसम्म कार्यक्रम अगाडि बढ्छ। हजुर, साँझको चाहिँ 7 बजीबाट 9 बजीसम्म 2 घन्टाको कार्यक्रम हुन्छ। हामी बेलुका धेरै बस्दैनौँ, 2 घन्टाको कार्यक्रम विशेष गरी हुने गर्छ।
गुरुजी, जतिसम्म हामीले जानकारी छ हामीलाई है, सुरुदेखि नै पानीघाटामा प्रथमचोटि पुराण नै हजुरको मुखारबिन्दबाट सुनेको जस्तो लाग्छ हामीलाई है।
हजुर हजुर
र तपाईँको भक्तहरू यहाँनिर अनुयायीहरू धेरै नै हुनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ यस पुराण विषयमा?
हजुर, होइन, यो पुराण त्यस्तो छ, सबै पुराणहरू महत्त्वपूर्ण छन्, सबै विषयहरू महत्त्वपूर्ण छन्। त्यसमा पनि शिव पुराण ती सबै विषयहरूमध्येमा अझै महत्त्वपूर्ण छ। यसमा हामीले जान्नुपर्ने सनातनीय पद्धति, विधि निषेधका विषयहरू छन्। हामीले हाम्रो जीवनलाई कसरी सर्वोत्कृष्ट बनाउन सक्छौँ, मानव जीवन यो धरतीमा आइसके पछाडि मान्छेले आफ्नो जीवनलाई कसरी पवित्रताका साथ व्यतीत गर्न सक्छ र उसको कर्तव्य बोध कसरी हुन्छ भन्ने कुराहरू पनि शिव पुराणले हामीलाई श्रवण गराउँछ। त्यसो गर्दा मानव मात्रै भएर पुग्दो रहेनछ, अनुशासित बन्नुपर्ने, मर्यादित बन्नुपर्ने, सामाजिक तौरमा समाजमा रहन कसरी मान्छेले सक्छ, ती विषयहरू पनि चाहिँ व्यावहारिक विषयदेखि लिएर गएर आध्यात्मिक विषयहरू पनि सम्झाउनु भएको हुँदा हामीले यो पुराणलाई सुनौँ, ज्ञान गरौँ, भित्रैदेखि सुनौँ, मनन गरौँ। प्रत्येकपल्ट सुनेर यसबाट केही न केही निष्कर्ष जीवनमा आओस् र त्यसलाई व्यवहार त उतार्न सक्ने बनौँ। किनभने पुराण सुन्ने र जीवनमा उतार्ने विषय हो। कुनै पनि कुराहरू सुन्ने र त्यसलाई राम्ररी सुनेर राम्ररी मनन गरेर आफूलाई कसरी सुधार्न सकिन्छ, प्रतिपल आफूलाई कसरी विशिष्ट बनाउन सकिन्छ, अझै राम्रो गरी जीवनमा हामी कसरी हिँड्न सक्छौँ असल बाटो भन्ने कुरा नै यसबाट जान्न सकिन्छ, बुझ्न सकिन्छ। त्यसो हुँदा हामी उपस्थित बनौँ, कथा सुनौँ, होइन, जीवनलाई उत्कृष्ट बाटोमा डोर्याउँ भन्ने कुरा जीवन दर्शनका कुराहरू छन्। त्यसकारण यो एउटा मौका पनि हो। शिवपुराण सबैतिर सधैँ हुँदैन, कहिलेकाहीँ शिवपुराण हुन्छ, लामो पनि छ, 11 दिनको भएको हुनाले। त्यसो हुँदा सबैलाई आएर कथा सुनेर यसबाट होइन आफूलाई चाहिने विषय लिएर ग्रहण गरौँ भन्न चाहन्छु। हस्, धन्यवाद। राधे राधे।